अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अल्लाह सुब्हान व तआलासित मगफिरत माग्नु, माफी माग्नु र उहाँसित तौबा गर्नु। नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लाहको कसम, मैले अल्लाह सुब्हान व तआलाको समक्ष माफी माग्दछु र उनैको सामने पश्चाताप यानि कि तौबा गर्छु दिनमा 70 चोटि भन्दा पनि बढी। यो हदीस अल बुखारीमा उल्लेखित गरिएको छ। त्यसै गरी नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, ए मनुष्यहरू, तिमीहरूले अल्लाहको समक्ष तौबा गर, पश्चाताप गर। बेशक यसमा कुनै शङ्का छैन, मैले अल्लाह सुब्हान व तआलाको समक्ष एक दिनमा 100 चोटि भन्दा बढी पश्चाताप गर्छु। यो हदीस सही मुस्लिममा उल्लेखित गरिएको छ। त्यसै गरी नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, जो सुकैले पनि यो दुआ पढ्छ, अस्तगफिरुल्लाहुल अज़ीम अल्लज़ी ला इलाहा इल्ला हुवल हय्युल कय्यूम व अतूबु इलैह, जसको माना यो हुन्छ, म अल्लाह सुब्हान व तआलासित माफी चाहन्छु जसको सिवा कोही पनि सत्य पूजनीय छैन र उसको कुनै साझी छैन र जो हमेशा जिन्दा रहनेवाला र हमेशा कायम रहनेवाला छ र म उसैको समक्ष पश्चाताप गर्छु। अल्लाह सुब्हान व तआलाले यस्तो व्यक्तिलाई अगरचे उसले जङ्गबाट भागेको छ भने पनि अल्लाह सुब्हान व तआलाले उसलाई माफी गरिदिनुहुन्छ। र इस्लाममा जङ्गबाट भाग्नु भनेको यो कबीरा गुनाह हो, यानि कि यो ठुलो पाप हो। तर जो मान्छेले यो दुआ पढ्छ, अल्लाह सुब्हान व तआलाले यस्तो कबीरा गुनाहलाई पनि माफ गरिदिनुहुन्छ। यो अबू दाऊद, अत-तिर्मिदी र अल हकीम हदीसका किताबहरूमा उल्लेखित गरिएको छ। मैले अल्लाह सुब्हान व तआलासित प्रार्थना गर्छु कि अल्लाह सुब्हान व तआलाले हामीहरूलाई यो दुआलाई पढ्ने तौफीक अता गरून्। आमीन। व आखिरु दावानु अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।